नमस्कार जोजोलपाई सबै साथीहरूलाई। अहिले हामी कार्यविनायकतर्फ आइपुगेका छौँ है साथीहरू। यो हामी छ नि कार्यविनायक बुङमतीबाट जुन मेन छिर्ने गेट छ क्या, त्यो पहिला हिँडेर आउने बाटो है, त्यहाँबाट चाहिँ कार्यविनायक जान लागेको। अहिले म चाहिँ पछाडि बुङमती आएको है। बुङमती त्यो पछाडिको बाटो जुन त्यो बस पार्कको सँगैको त्यो बस्तीको भित्रबाट आएको हो क्या साथीहरू हिँड्दै। अहिले चाहिँ यो मेन गेट हो यो बुङमतीको, त्यहाँबाट छिर्न जान लागेको। यो त सिंहको होला भन्ठाने त होइन रहेछ नि त, घोडा पो रहेछ है साथीहरू, घोडाको आकृति रहेछ। हरियो पटमास है। यहाँ चाहिँ हस्तकला प्रदर्शन है, हस्तकलाको प्रदर्शन छ यताभित्र। जुन यो मूर्ति बनेको छ नि साथीहरू, हातबाट बनेको है यो मूर्ति बनेको, यो चाहिँ यो मच्छिन्द्र बालको है, मन्दिरको बनाएको रहेछ। तर हुबहु एकदमै राम्रो तरिकाले बनाएको रहेछ क्या यो मूर्ति त। यो बिहारको मेन नाम चाहिँ विष्णु भगवान रहेछ है साथीहरू, विष्णु भगवान। यो मूर्ति चाहिँ शाक्यमुनिको है, शाक्यमुनि भगवान बुद्धको है, शाक्यमुनिको। अहिले हामी यता है झोलुङ्गे पुलतर्फ आइपुगेका छौँ है साथीहरू। झोलुङ्गे पुल यो पछि बनेको हो कि जुन यो उता मन्दिर जानको लागि, जुन कार्यविनायक मन्दिर जानलाई जुन यो बुङमतीको मन्दिरबाट त्यहाँ जानलाई सर्टकट होस् भन्ने हिसाबले बनाएको क्या। तर झोलुङ्गे पुल लामो पनि छ, राम्रो पनि छ क्या। त्यहाँबाट हेर्दा सिनहरू पनि यताउता त्यो हरियो परियो यहाँ कति राम्रो देख्छ साथीहरू। आउनुहोस् है तपाईँहरू पनि। अहिले यता कार्यविनायकको बस पार्क आइपुग्यो है। कार्यविनायकको बस त्यहाँबाट आयो भने नजिकै, त्यो पुल कतेर आउनु बित्तिकै नजिक हो, नत्र घुमेर कति लामो घुम्नुपर्छ। यो गेट देखिएको छ है साथीहरू, यो गेट देखिएको चाहिँ मेन विनायक मन्दिर छिर्ने त्यही गेट हो, जुन यतापट्टि लाइनहरू पनि बसिरहेछन् है साथीहरू, त्यत्रो लाइन बसिरहेछन्। तर हामी चाहिँ यता सिधा के यता लाइन नबसिकनै छिरेको है। त्यो लाइन नबसिकन जुन मन्दिर सिधा दर्शन गर्नेहरू मन्दिरको लाइन बस्नु पऱ्यो, जुन यता साइडबाट यसो पूजासुजा गर्नेहरूको लागि चाहिँ लाइन बस्नु पर्दैन रहेछ। जुन अहिले म चाहिँ यता पूजाको त्यतिकै त्यो यसो दर्शनको लागि यो साइडबाट छिर्न लाग्यो। यहाँबाट धेरै छन् यो साइडबाट छिर्ने पनि, लाइनबाट पनि छ, साइडबाट पनि छ क्या साथीहरू। छिर्दैछौँ हामी त।
यो मन्दिर कार्यविनायकको मन्दिरको चाहिँ है स्पेस चाहिँ सानो छ क्या साथीहरू है, स्पेस सानो छ, तर सानो भए पनि मेन कुरा धर्म र आस्थाको कुरा हो। भित्र हुलकुल छ है साथीहरू। आज चाहिँ आजको दिन पेन बिचा हो नि त, मच्छिन्द्रनाथको पेन बिचाको दिन भएर यता पनि हुलकुलै हुन्छ क्या साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद, thank you है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जो कोही नयाँ जोड्नु भएको छ उहाँहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोहरूको लागि। Thank you, next भिडियोमा भेटौँला।